नमस्कार दर्शकवृन्द, हजुरहरू हेर्दै हुनुहुन्छ आइजिबी अनलाइन टेलिभिजन र आज हामी माझ को हुनुहुन्छ त? आसाम मगर साहित्य सभाको प्रेसिडेन्ट हामी माझ हुनुहुन्छ। उहाँसँग विवरण जान्नेछौँ। आज उहाँ मणिपुरमा हुनुहुन्छ। जुन पछाडि हजुरहरूले हेरिरहनु भएको छ अखिल मणिपुर मगर सङ्घद्वारा जुन मकर सङ्क्रान्ति कार्यक्रम यहाँनिर पाङ्गाई, मणिपुर राज्यको पाङ्गाईमा यहाँनिर उहाँहरूले आयोजना गर्नुभएको छ। साथै आसामबाट पनि हाम्रो पाहुनाहरू आउनुभएको छ। उहाँहरूसँग कुराकानी गरेर हजुरलाई सुनाउने विवरण गर्नेछु। सर्वप्रथम सर, हजुरहरूलाई आइजिबी अनलाइन टेलिभिजनमा स्वागत छ।
धन्यवाद छ, बहुत बहुत धन्यवाद इन्डियन गोर्खा भोइसलाई हामी तर्फ।
आफ्नो परिचय दिनुहोस्।
मेरो नाम श्री रिकुटे पुलामी हुँ, रिकुटे पुलामी मगर।
आजको जुन कार्यक्रमलाई मणिपुरमा मगर सङ्घद्वारा जुन चाहिँ अखिल मणिपुर मगर सङ्घद्वारा जुन आयोजना गर्नुभएको छ, यो कार्यक्रमलाई लिएर साथै मणिपुरको गोर्खाहरूको विषयमा के भन्न चाहनुहुन्छ?
बहुत राम्रो कार्यक्रम यहाँ सुसम्पन्न गर्नुभएको छ। विशेष गरेर अखिल मणिपुरी मगर सङ्घद्वारा जो कार्य प्रस्तुत गरेको छ, यो मगरहरूको मात्र नभएर सम्पूर्ण गोर्खालीहरूको एउटा माने चिनारी हो। र मगरहरूले जति पनि यहाँ गरेको छन्, गोर्खाहरूले जति गरेको छ, यो यत्रो भित्र भेगमा पनि हाम्रो गोर्खालीहरू बसेर, मगरहरू बसेर यहाँ जति पनि आफ्नो भाषा संस्कार संस्कृतिलाई नभुलिकन यस्तो पर्व चाडहरू मनाइ गइरहेको छ। यसको लागि म सर्वप्रथम उहाँलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सर, जुन प्रकारले मणिपुरमा तामाङ सङ्घ, मगर सङ्घ, गुरुङ सङ्घ विभिन्न सङ्घ संस्थाहरू छन् र उहाँहरूले आफ्नो आफ्नो संस्कार संस्कृति र वेशभूषा र पहिचानलाई जगाउनका लागि यो प्रकारको कार्यक्रमहरू ल्होसार पर्वदेखि लिएर साकेला, साकेवा, त्यहाँदेखि लिएर विभिन्न प्रकारको है चासोक तोङनाम जस्तो कार्यक्रम पनि हाम्रो मणिपुरमा गर्ने गर्दछ विभिन्न समुदायले। र अरू जातिले देख्दाखेरि यो गोर्खा जुन चाहिँ चाड छ विभिन्न जनगोष्ठीले विभिन्न जातिले छुट्याएर गर्नुपर्ने किन भन्ने पनि एउटा प्रश्न पनि आउँछ, के भन्न चाहनुहुन्छ?
यसमा विशेष गरेर त हेर्नुहोस्, गोर्खाहरूको जति जाति जाति मिलेर गोर्खा महाजाति बनेका हुन् र यसमा गोर्खाहरूको भित्र, गोर्खा महाजातिको भित्र बहुत नै जातिहरू छन्। यस जातिहरूको पनि आफ्नो भाषा संस्कार संस्कृति छन् र सर्वमोट एक मुष्टिमा हुँदा हामी सबै सम्पूर्ण नै गोर्खा हौँ। तर आफ्नो कल्चरहरू, संस्कार, वेशभूषाहरू जति पनि हामीले यसलाई संरक्षित र सुरक्षित गर्नुपर्छ। यसमा चाहिँ आफ्नो तरिकाले लागेको चाहिँ म चाहिँ यसमा द्विमत भएको छैन जस्तो मलाई चाहिँ लाग्छ। किनभने यसमा चाहिँ आफ्नो संस्कार संस्कृतिलाई सुरक्षित र संरक्षित गर्नुपर्छ, तर एक मुष्टिमा हो भने हामी सबै तागतवर एउटा गोर्खा हौँ।
हवस् त सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरले पनि आफ्नो अमूल्य समय आइजिबी अनलाइन टेलिभिजनलाई दिनुभएकामा हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
बहुत बहुत धन्यवाद आइजिबीलाई फेरि पनि। ल,
हजुरको परिचय दिनुहोस्।
मेरो तुलबहादुर पुर्बथाने, अखिल आसाम मगर वापा सङ्घको केन्द्रीय समितिको सभापति हो म। र अहिले आज यहाँ मणिपुर अखिल मणिपुर मगर सङ्घले निम्त्याएको लागि हामी चाहिँ यहाँ उपस्थित भएको हो। धेरै धन्यवाद।
कस्तो लागिरहेछ सर?
धेरै राम्रो लागिरहेको छ। यहाँ फर्स्ट टाइम हामी यहाँ आएको, त्यसले गर्दाखेरि यहाँ हाम्रो गोर्खाहरूको र मगरको धेरै एकजुट राम्रो देखियो र यसै गर्दै हामी सबै एकै मालामा एउटै उनिनु पर्ने हो र उनीहरू हामी गोर्खा महाजातिबाट धेरै थरीका राई, लिम्बू, तामाङ, गुरुङ, मगर सबै जातिहरू छ। त्यसमा आफ्ना आफ्ना धर्महरू आफ्नो नियम नीति अलग अलगै छ र वेशभूषा पनि अलगै छ।
धन्यवाद।
हस्।
र दर्शकवृन्द, जुन प्रकारले हजुरहरूले सुन्नुभयो, यहाँनिर आसामबाट आउनुभएको थियो उहाँहरू र जुन प्रकारले मगर समुदायले जुन प्रकारले पछाडि मकर सङ्क्रान्ति जुन पर्व मनाइरहनु भएको छ, यो विभिन्न भारतको विभिन्न राज्यमा बस्ने गोर्खालीहरूले आफ्नो आफ्नो परम्परा, आफ्नो आफ्नो संस्कृति र वेशभूषा मनाउने गर्दछ र यही चाड आज मणिपुरको पाङ्गाईमा यहाँनिर आज आयोजना भइरहेको छ र आसामबाट आउनुभएको पाहुनाले पनि यही नै भन्नुभयो, हामी भारतको जुनै कुना र जुनै राज्यमा बसे तापनि आफ्नो भाषा संस्कृति र आफ्नो वेशभूषालाई हामीले जगेर्ना गर्नु नै पर्छ। त्यसै भन्दै उहाँहरूको यो नै भनाइ थियो। हवस् त, धन्यवाद।